So hey, hello and welcome to Edunext Nepal YouTube channel. स्वागत छ सबैजनालाई एडुनेक्स्ट नेपालको म्याथ भिडियोमा। र हामीले पहिलो भिडियो, दोस्रो भिडियो अपलोड गरिसकेका छौँ र त्यसमा हामीले डेरिभेटिभको कुराहरू हामीले मजाले गरिसकेका छौँ। त्यहाँनिर डेरिभेटिभ है, 11 क्लासको रिभ्यूदेखि लिएर अनि इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सनको डेरिभेटिभदेखि लिएर हाइपरबोलिक फङ्सनको डेरिभेटिभ र इन्भर्स हाइपरबोलिक फङ्सनको डेरिभेटिभसम्मका कुराहरू हामीले पहिलो र दोस्रो भिडियोमा नै गरिसकेका छौँ। यदि कतिजनाले त्यो भिडियो हेरेको छैन भने सुरुमा त्यो पहिलो र दोस्रो भिडियोलाई हेरेर आउँदा अझै राम्रो हुन्छ होला। र आज हामी यो भिडियोमा एल हस्पिटल रुल भनेको के हो र एल हस्पिटल रुलको युज हामी कहाँनिर गर्छौँ है, अनि एल हस्पिटलसँग रिलेटेड क्वेसनहरू अनि एल हस्पिटल रुलकै बारेमा आज हामी मजाले चर्चा गर्नेछौँ। र यो भिडियोमा हामी पढिसकिसकेपछि चाहिँ एल हस्पिटल रुलबाट आउने जस्तो सुकै पनि क्वेसनहरू हामी सल्भ गर्ने हुनेछौँ भन्ने म विश्वास राख्दछु। र आजको भिडियो हामी सुरु गर्नेछौँ है त। र एल हस्पिटल रुल कुरा गर्नुभन्दा अगाडि चाहिँ हामी थोरै इन्डिटर्मिनेन्ट फर्म्सहरूको बारेमा कुरा गरौँ, अनि त्यस पछाडि हामी एल हस्पिटल रुल भनेको के हो अनि यसको काम के हो भनेर हामी हेरिहाल्नेछौँ है त। इन्डिटर्मिनेन्ट फर्म भनेको हेरौँ है, इन्डिटर्मिनेन्ट फर्म्स। इन्डिटर्मिनेन्ट फर्म भनेको के के हुन्छ? क्लास 11मा पनि पढिसकेको छ इन्डिटर्मिनेन्ट फर्महरू भनेर। एउटा 0 बाई 0, अर्को इन्फिनिटी अपन इन्फिनिटी, अनि अर्को इन्फिनिटी माइनस इन्फिनिटी, अनि अर्को 1 टु the power infinity, अर्को 0 टाइम्स इन्फिनिटी, अनि अरू पनि छन् एटसेट्रा भनेर मैले लेख्थेँ। इन्डिटर्मिनेन्ट फर्म्सहरू यी यस्तो हुन्छन्। इन्डिटर्मिनेन्ट फर्महरू यो हामीलाई याद पनि छ। अब इन्डिटर्मिनेन्ट फर्मको बारेमा हामीले क्लास 11देखि नै पढ्दै आएको, यो हामीलाई थाहा छँदैछ। अब एल हस्पिटल रुल्स भनेको चाहिँ के हो भनेर हामी कुरा गरौँ है। एल हस्पिटल्स रुल अब यो भनेको चाहिँ के हो भने हामीले क्वेसनहरू सल्भ गर्दै जाँदा यी यस्ता इन्डिटर्मिनेन्ट फर्म्सहरू हुन्छ है। इक्वेसन चाहिँ कस्तो फर्ममा हुन्छ? इन्डिटर्मिनेन्ट्सको फर्महरूमा हुन्छ। त्यो इन्डिटर्मिनेन्ट्सको फर्मलाई डेरिभेटिभ गर्दै जाँदा जति बेलासम्म हटाइँदैन तबसम्म हामी डेरिभेटिभ गरिराख्छौँ। यो गर्ने तरिकालाई नै एल हस्पिटल रुल भनेर भन्ने गरिन्छ है। जस्तै फर इक्जाम्पलको लागि कुनै फङ्सन एउटा छ हैन, लिमिट x tends to 0 छ अरे, एफएक्स र तलपट्टि चाहिँ जिएक्स छ अरे। यो दुईटै फङ्सन चाहिँ कस्तो छ अरे भने such that fx equals to gx equals to 0 छ अरे। ल मानौ कुनै दुईटा फङ्सन छ, एफएक्स र जिएक्स भन्ने दुईटा फङ्सन छ। यो दुईटा फङ्सन चाहिँ के छ? एकअर्कामा बराबरी छ, अर्थात् दुईटै चाहिँ के छ? 0 छ भनेर छ अरे। यस्तो हुँदाखेरि त यो कुन फर्ममा आउने भयो? यो त फर्म 0 बाई 0 हैन, फर्म 0 बाई 0 है। अब यस्तो छ भने यसलाई के गर्ने भन्छ भने एल हस्पिटल रुलले लिमिट x tends to 0, अब यसलाई चाहिँ एकचोटि डेरिभेटिभ गर्ने हैन, अनि यसलाई पनि तलकोलाई पनि डेरिभेटिभ गर्ने, यसरी गर्ने। अब यदि इन्डिटर्मिनेन्ट फर्म 0 बाई 0 हटिसक्यो भने त्यसलाई हामी सल्भ गर्न सकिहाल्छौँ। यदि छैन भने के गर्ने? फेरि डेरिभेटिभ गर्ने, एफ डबल ड्यास एक्स अनि डी डबल ड्यास एक्स हो, यो भयो। अब फेरि अझै पनि हटेन भने एन्ड सो अन गर्दै जाने गर्दै जाने, हटिहाल्छ, इन्डिटर्मिनेन्ट फर्म हट्छ है। जतिचोटि गरे पनि यो इन्डिटर्मिनेन्ट फर्म चाहिँ हट्यो भने चाहिँ हामी त्यसको भ्यालु पत्ता लगाउन सक्छौँ नि त हैन। हो, यसलाई चाहिँ हामी एल हस्पिटल रुल्स भनेर भन्ने गर्छौँ है। कस्तो अरे, कुनै पनि इक्वेसनहरू चाहिँ इन्डिटर्मिनेन्ट फर्ममा आउँदैछ तर हामी त्यसलाई चाहिँ डेरिभेटिभ गरेर इन्डिटर्मिनेन्ट फर्म्सहरू हटाएर चाहिँ यसरी कुनै एउटा डिटरमाइन्ड भ्यालु अथवा भनौँ एउटा डिफाइन्ड भ्यालु चाहिँ हामी जति बेलासम्म निकाल्दैनौँ तबसम्म चाहिँ हामी के गर्छौँ, यसलाई चाहिँ डेरिभेटिभ गरिराख्छौँ है। अनि कुनै एकचोटि डेरिभेटिभ अथवा दुईचोटि डेरिभेटिभ अथवा तिनचोटि डेरिभेटिभको पालासम्ममा चाहिँ आइसक्छ। आएन भने गर्ने तिन चारचोटिकोसम्म नै आउन सक्ने हुन्छ, तर सायद त्यति लामो त नसोध्ला, किनभने त्यति धेरै मार्क्सको पनि सोध्दैन, 2 मार्क्स अथवा 3 मार्क्ससम्मको सोधेछ भने 3वटा डेरिभेटिभसम्म हामी जान सक्छौँ है त। अब यो भयो हाम्रो एल हस्पिटल रुल्सका कुराहरू। अब हामी यो एल हस्पिटल रुल्ससँग रिलेटेड केही सजिला क्वेसनहरूदेखि नै थालौँ र हामी बिस्तारै अलिकति कुनै कुनै क्वेसनहरूमा चाहिँ हामीले कसरी गर्ने भनेर ट्रिक नै सम्झिनुपर्ने हुन्छ। त्यसरी सम्झेर गर्दाखेरि चाहिँ एकदमै सजिलो हुन्छ, होइन भने चाहिँ हामी अलिक गाह्रो गाह्रो हुँदैतिर जान सक्छौँ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ कस्तो क्वेसनमा कसरी गर्ने भनेर यसलाई अलिकति सम्झिन चाहिँ पर्छ है त। अब चाहिँ हामी एल हस्पिटल रुल्सका क्वेसनहरू सल्भ गर्छौँ र हामी क्वेसनहरू सल्भ गर्दै गर्दा चाहिँ सानो क्वेसनहरू है, इजी क्वेसनदेखि हार्ड क्वेसनसम्म सबै क्वेसनहरू गर्छौँ। लगभग सबै खालका क्वेसनहरू चाहिँ म समेट्ने कोसिस गर्नेछु, ताकि यो भिडियो हेरिसकिसकेपछि चाहिँ अरू तिरबाट पढिराख्नु नपरोस् है। तर पनि प्र्याक्टिस त जति गरौँ त्यति राम्रो हुन्छ होइन, त्यही भएर किताबमा भएका क्वेसनहरू चाहिँ सबै प्र्याक्टिस गरेको राम्रो हुन्छ। ल अब हामी क्वेसनहरू सल्भ गर्नको लागि सुरु गरौँ है त। फर्स्टमा क्वेसन एउटा मैले लेखेँ यहाँनिर, क्वेसन के दिएको छ भने लिमिट x tends to 2 भनेर दियो अरे, x cube minus 8 upon x square minus 4 भनेर यस्तो दिएछ अरे। ल अब यहाँनिर चाहिँ के भन्नु अरे, इभालुएट भनेर भन्दैछ अरे। के भन्नु अरे क्वेसन चाहिँ इभालुएट भनेर यति दिएछ अरे। Limit x tends to 2 x cube minus 8 x square minus 4 भनेर दिएछ। अब यसलाई कसरी सल्भ गर्ने, यो त सजिलो छ नि त। सोल्युसन गिभन के दिएको छ, limit x tends to 2 x cube minus 8 upon x square minus 4। यो अब हामी फर्मुला हाल्न नथाल्ने क्या, एक्स क्युब माइनस 8 भनेको 2 को cube a cube minus b क्युबको formula हालेर यो क्लास 11 सम्म यस्तो गरिदिन्थ्यो होइन, लिमिटमा त यसै गरेको नि त। तर अब हामीले पढेको के छ, एल हस्पिटल्स रुल भन्ने पढेको छ। हो त्यो भनेको चाहिँ के हो, अब यो कुन फर्ममा आइरहेको छ त सुरुमा त्यो हेरौँ है, यो कुन फर्ममा आइरहेको छ। यहीँबाट हेर्दाखेरि पनि यो 0 1 0 फर्म भनेर आइरहेको छ होइन, 0 बाई 0 फर्ममा आइरहेको छ। त्यसो भने यो इन्डिटर्मिनेन्ट फर्म हटाउनुको लागि त एल हस्पिटल रुल्स भनेर थाहा छँदैछ होइन। अब एल हस्पिटल रुल्स भनेको चाहिँ के हो, यो दिएको फङ्सन, यो माथिको एफएक्स भन्ने छ, तलपट्टिको जिएक्स छ। यो एफएक्सको डेरिभेटिभ भनेको के हुन्छ, यो डिवाई बाई डिएक्स भनेको पनि डेरिभेटिभ हो। फर इक्जाम्पलको लागि y equals to FX छ भने डिवाई बाई डिएक्स गर्नु भनेको पनि के हो, डेरिभेटिभ गरेको हो नि त होइन। यसलाई हामी एफ ड्यास एक्स भनेर लेख्यौँ, यो पनि डेरिभेटिभ नै हो है, एफ ड्यास एक्स भनेको पनि डेरिभेटिभ नै हो। अघि भर्खरै हामीले भनेको छ, हेरेको छ त्यहाँनिर के भनेर हेरेको छ भने कुनै पनि फङ्सनको चाहिँ हामीले डेरिभेटिभ गर्दै गर्दै जाँदाखेरि चाहिँ के हुन्छ, यो इन्डिटर्मिनेन्ट फर्महरू हट्छ भनेर गरेको छ नि त। यसलाई पनि अब हामी ट्राई गरौँ, हेर्दै हेरौँ यहाँनिर है। यो यति थाहा छँदैछ, यता अर्कै भयो, यतापट्टिको रफ भयो। यहाँनिर लिमिट x tends to 2 है, अनि अब यसको डेरिभेटिभ गर्दा के हुन्छ, यहाँनिर लेखिदिउँ युजिङ एल हस्पिटल्स रुल भनेर लेखिदिउँ। के हुन्छ एल हस्पिटल रुल्स युज गर्नु भनेको डेरिभेटिभ गरौँ है। यहाँबाट यो पावर रुल लाग्छ, एक्स क्युबको डेरिभेटिभ गर्दा 3 अगाडि आउँछ, पावरमा 1 गर्दा स्क्वायर हुने भयो। यता पछाडि कन्सट्यान्टको त परेन नि त, किन किनभने सिन्स सुरुमा पावर लेख्दै ल, एक्सको पावरमा एनलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने भने एक्स एन माइनस वान हुन्छ। अनि अर्को पनि हामीले युज गऱ्यौँ, त्यो भनेको डेरिभेटिभ अफ कुनै constant with respect to x छ भने यसको हाम्रो जिरो हुन्छ है। कुनै पनि कन्सट्यान्टको डेरिभेटिभ गर्नु भनेको जिरो, किनभने कन्सट्यान्ट भनेको चेन्ज नहुने कुरा हो होइन। डेरिभेटिभ गर्नु भनेको त एक्सको रेस्पेक्टमा यो माथिको फङ्सन कतिले चेन्ज हुँदैछ भन्ने हो, कन्सट्यान्ट त कहिले चेन्ज हुँदैन, त्यही भएको कारणले जिरो आउँछ। अब माथिबाट गर्दाखेरि त एक्स क्युबको डेरिभेटिभ थ्री एक्स स्क्वायर आयो, तलपट्टि यो भनेको टु एक्स आउँछ है। अब हामीले यसलाई भ्यालु हालिदिउँ भने आइहाल्छ होइन। यसलाई भ्यालु हालिदिउँ, थ्री लिमिट भनेको कति छ, एक्स टेन्स टु जिरो भनेपछि हामी यहाँनिर इन्टु टूको स्क्वायर अपन तलपट्टि टू इन्टु टू, यो भनेको कति हुने भयो, थ्री टाइम्स फोर अपन तलपट्टि फोर होइन त। टूको स्क्वायर भनेको फोर, तलपट्टि फोर छ, यो फोर र फोर काट्यो, एन्सर कति आउने रहेछ, थ्री आउने रहेछ है। Therefore limit x tends to two अनि x cube minus eight upon x square minus four भनेको चाहिँ कति हुने रहेछ, थ्री हुने रहेछ है, हो नि। अब यही क्वेसनलाई हामी फर्मुला हालेर सल्भ गर्न पनि सकिन्छ होइन। एक्स क्युब माइनस एटलाई हामी ए क्युब माइनस बी क्युबको फर्ममा लगेर अनि यसलाई तलको एक्स स्क्वायर माइनस टूको स्क्वायर बनाएर ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लगेर सल्भ गर्न पनि सकिन्छ। तर त्यो त अब क्लास इलेभेनसम्म गर्ने हो है। अब त हामीलाई एल हस्पिटल रुल्स भइसकिसकेपछि त एकदमै सजिलो भइसकिसक्यो। यसरी डेरिभेटिभ गर्ने, जब इन्डिटर्मिनेन्ट फर्म हटिसक्छ तब के गर्ने, भ्यालु सब्सटिट्युट गरिदिने, लिमिटको भ्यालु हालिदिने, त्यस पछाडि त हाम्रो क्वेसन सल्भ भइहाल्छ होइन। ल, यो भयो हाम्रो एकदमै इजी क्वेसन, सुरुमा यसरी गर्ने रहेछ भनेर अब बुझिहाल्यो। अब यस पछाडि हामी थोरै अलिकति माथिल्लो क्वेसनतिर, अलिकति गाह्रो क्वेसनतिर हामी जानेछौँ है त। यो क्वेसन चाहिँ यसरी नै हामी एकदमै मजाले सजिलो तरिकाले सल्भ गर्न सकिहाल्छौँ। अब हामी यो अर्को क्वेसन हेरौँ। यहाँनिर पनि evaluate limit x tends to zero e to the power x minus x minus one upon x square भनेर क्वेसन दिएको छ। अब यसलाई कसरी सल्भ गर्ने त होइन, यसलाई पनि हामी एल हस्पिटल रुल युज गरेरै सल्भ गर्छौँ है। अब कसरी त्यो हुन्छ हामी हेरौँ है त। अब limit x tends to zero छ है, एक्सको ठाउँमा जिरो हालेर हेर्दाखेरि के हुन्छ, e to the power zero भनेको के हुन्छ, वान हुन्छ। Something to the power zero भनेको वान हुन्छ, वान। अब यो भनेको जिरो भइहाल्यो, वान माइनस जिरो भने भइहाल्यो, तलपट्टि यतापट्टि माइनस वान छ भनेपछि माथि जिरो, यो पनि के माथि फर्म जिरो बाई तलपट्टि जिरोको स्क्वायर भनेको त जिरो भइहाल्यो, फर्म जिरो बाई जिरो हुने रहेछ होइन, यो यस्तो हुने रहेछ है। अब यसलाई कसरी गर्ने अब हेरौँ है त। लिमिट एक्स टेन्स टु जिरो होइन, अब यसलाई म यहाँनिर युजिङ एल हस्पिटल्स रुल भनेर लेख्दै अब एल हस्पिटल युज गर्ने। यहाँनिर ई टु the power एक्सको डेरिभेटिभ गर्दा के हुन्छ, e to the power x नै हुन्छ, माइनस एक्सको डेरिभेटिभ गर्दा एक्सको रेस्पेक्टमा गर्दैछु है, वान हुने भयो। यतापट्टि तलपट्टि के हुने भयो, अब यहाँ टु एक्स हुने भयो है। अब अझै पनि यो इन्डिटर्मिनेन्ट फर्म हटिसकेको छैन, अझै पनि के आउँछ, फर्म जिरो बाई जिरो हुन्छ होइन र। हेरौँ त, e to the power zero भनेको वान, वान माइनस जिरो भनेको ए वान माइनस वान भनेको जिरो हुने भयो माथि, अनि तलपट्टि टू इन्टु जिरो भनेको जिरो हुने भयो, फर्म जिरो बाई जिरो आउने रहेछ। त्यसो भने अझै के गर्नु पर्यो हामीले यसलाई युजिङ एल हस्पिटल्स रुल भनेर मैले लेखेँ। अब फेरि एकचोटि एल हस्पिटल रुल युज गरौँ, limit x tends to zero, यहाँनिर के आउँछ, e to the power x, पछाडिको वानको त अब कुरै सकिहाल्यो नि, कन्सट्यान्टको जिरो, तलपट्टि माथिपट्टि सकियो। अब तलपट्टि के हुन्छ, टू हुन्छ, टु एक्सको डेरिभेटिभ कति हुन्छ, टू मात्रै हुन्छ होइन त। अब यो कति आउने भयो, कति आउने भयो? अब त लिमिटको भ्यालु हालिदिँदा पनि भइहाल्यो है। E to the power 0 upon 2, therefore कति आउने भयो? Limit x tends to 0 e to the power x minus x minus 1 upon x square भनेको चाहिँ कति आउने भयो? E to the power 0 भनेको 1 अपन 2। ए यति आउने रहेछ है, ए यति आउने रहेछ। यो पनि सजिलै छ हैन। अब यहाँनिर बल्ल एक्सपोनेन्सियल फङ्सनको डेरिभेटिभहरूतिर भयो। अब यस्तै गरेर हामी ट्रिगोनोमेट्रिक फङ्सनकोतिर जान्छौँ। अलिक बढी इम्पोर्टेन्ट चाहिँ ट्रिगोनोमेट्रिक फङ्सनकै हुन्छ, किनभने त्यहाँ अलिकति बढी टेक्निकहरू पनि लाउनु पर्ने हुन्छ है त। अब हामी ट्रिगोनोमेट्रिक फङ्सनहरूतिर जानेछौँ। अब हामी यो क्वेसनलाई हेरौँ है त। यो अलिक अघिको क्वेसनहरूभन्दा अलिकति बढी गाह्रो छ, भन्दा पनि गाह्रो त के हुन र, यो ठिकै छ, सजिलै छ, तर अघिको भन्दा चाहिँ अलिकति माथिल्लो लेभलको क्वेसन हो यो। यो सल्भ गर्नलाई चाहिँ अलिकति हामीले दिमाग लगाएर गर्नुपर्छ। अब गर्ने क्वेसनहरू सबै इम्पोर्टेन्ट क्वेसनहरू हुन्छ, त्यही भएर अलिक मजाले ध्यान दिएर अनि अगाडि कपी पेन लिएर यो क्वेसनलाई मसँगै सल्भ गर्नु होला है त। अब यसलाई कसरी गर्ने? Solution, limit x tends to 0। हेरौँ है, यो सुरुमा मैले क्वेसन जस्तो त्यस्तै लेख्थेँ, tan x minus x upon x minus sin x। अब सुरुमा हामी हेरौँ tan x भनेको tan 0 को भ्यालु 0 हुन्छ होला हैन, sin 0 को भ्यालु 0 अनि cos 0 को भ्यालु 1 भनेपछि sin upon cos 0 upon 1 0 हुन्छ। tan 0 को भ्यालु 0 माइनस यतापट्टि के छ 0, 0 माइनस 0 0, तलपट्टि पनि त्यही आउने रहेछ। भनेपछि हाम्रो यसले के दिन्छ? फर्म 0 बाई 0 है। यो त आफै पनि चेक गर्न सकिहालिन्छ। अब फर्म 0 बाई 0। त्यसो भने यसलाई हामी के गर्छौँ अब? युजिङ एल हस्पिटल्स रुल। के हुन्छ अब एल हस्पिटल युज गरेपछि? Limit x tends to 0 है, tan x छ, tan x को डेरिभेटिभ के हुन्छ? सबैलाई थाहा छँदैछ अब त, sec square x minus यसको 1 हैन, तलपट्टि 1 माइनस cos x हो, यस्तो हुन्छ। अब यहाँनिर मजाले हेरौँ एकचोटि, sec square x minus 1 आयो, अनि यता के छ 1 माइनस cos x छ तलपट्टि डिनोमिनेटरमा। अब यसलाई के गर्ने त हेरौँ है, लिमिटको ठाउँमा 0 छ नि त, x tends to 0, त्यहाँनिर 0 राखेर हेरौँ के हुन्छ। sec x को भ्यालु भनेको sec 0 को भ्यालु कति हुन्छ? cos 0 को भ्यालु 1 भनेपछि sec 0 को भ्यालु कति हुन्छ? 1 अपन cos है। त्यो त के हुन्छ 1 अपन cos भनेपछि 1 अपन cos x, यो भनेको 1 अपन 0 हुने हो नि त है। ए यसको भ्यालु त कसरी 0 हुन्छ र? cos x भनेको कति हुन्छ? cos 0 भनेको 1 हुन्छ नि त, 1 अपन 1 भनेको 1 आउने भयो। ए भनेपछि यसको भ्यालु 1 माइनस 1 0, तल पनि 1 माइनस 1 भनेको 0 आउने रहेछ है। 0 बाई फेरि के हुने रहेछ यो पनि फर्म 0 बाई 0 हैन। यति त थाहा छँदैछ। यहाँ मैले के भने यो सेक भनेको त कसको टर्ममा गर्न सकिन्छ नि त, 1 अपन cos x गरेर अनि x को ठाउँमा 0 हाल्दा 1 अपन cos 0 भनेको 1 अपन 1 हुन्छ, त्यो भनेको 1 हुन्छ। भनेपछि 1 माइनस 1 माथि 0, तल पनि 1 माइनस cos 0 भनेको 1, 0 बाई 0 फर्म आउने रहेछ। अझै पनि इन्डिटर्मिनेन्ट फर्म त हटिसकेको रहेछ। त्यसो भने के गर्ने यसलाई अझै एकचोटि एल हस्पिटल रुल युज गर्ने। के गर्ने अरे? Using L'Hospital's rule, using L'Hospital's rules है त। अब यसलाई एल हस्पिटल रुल युज गर्दा के हुन्छ त भन्दाखेरि हामीले अब यसको डेरिभेटिभ गर्नुपर्छ हैन, डेरिभेटिभ गर्नुपर्छ। अब हेरौँ है, सेक स्क्वायर एक्सको डेरिभेटिभ गर्दा कति हुन्छ? Limit x tends to 0 sec square एक्सको derivative कसलाई थाहा छ? सेक स्क्वायर एक्सको डेरिभेटिभ यहाँ छेउमा गरौँ है। सेक स्क्वायर एक्सलाई के को रेस्पेक्टमा गर्नु पर्यो? सुरुमा त मैले के भनेको छ, पावरको डेरिभेटिभ गर्ने बेसको रेस्पेक्टमा, बेसको एङ्गल, एङ्गलको एक्स। यो फर्स्ट भिडियोमा नै हामीले यस्तो बेसिक कुराहरू डिस्कस गरिसकेका छौँ हैन। सुरुमा पावरको डेरिभेटिभ गर्नु पर्यो, के को रेस्पेक्टमा? बेसको। भनेपछि त यो पावरको डेरिभेटिभ गर्नु पर्यो, बेस के छ? सेक एक्स। फेरि सेक एक्सलाई एङ्गलको रेस्पेक्टमा एक्सै छ भनेपछि केही समस्या भएन। यो के हुन्छ? पावरको डेरिभेटिभ गर्दा पावर रुल लाग्छ, टू अगाडि आउँछ, सेक पावरमा वान घट्दा वान हुन्छ, त्यो लेखिरहनु परेन। टू सेक एक्स आउने रहेछ हो, टू सेक एक्स आउने रहेछ। अनि यतापट्टि सेक एक्सको डेरिभेटिभ भनेको के हुन्छ? सेक एक्स टेन एक्स होइन त, सेक एक्स टेन एक्स। यो भनेको के हुने भयो अब? अर यहाँनिर डिवाई बाई भनौँ न यसको डेरिभेटिभ सेक स्क्वायर एक्सको डेरिभेटिभ कति आउने रहेछ? Two sec x into sec x भनेको सेक स्क्वायर एक्स, अनि अरू किन लेखिरहनु, इक्वल्स टु नै लेखौँ टेन एक्स। हाम्रो के आउने रहेछ? सेक स्क्वायर एक्सको डेरिभेटिभ गर्दाखेरि two sec square x tan x आउने रहेछ। हो, यो याद छ भने सट्टै दिमागमा नै गर्न सकिहालिन्छ भने गर्ने, सकिँदैन भने यसरी छेउमा रफली गर्दा भइहाल्छ। यसको माथिको भ्यालु कति आउने रहेछ? Two sec square x tan x। अब यो कन्सट्यान्टको जिरो, यो त के भनिरहनु पर्छ र अब होइन। वान यो माथिको पनि, यो तलको यो वानको पनि जिरो भइहाल्यो। यता कस एक्सको डेरिभेटिभ माइनस माइनस के हुन्छ? साइन एक्स हुन्छ हो, माइनस साइन एक्स हुन्छ। अब यो मैले माइनस लेख्दिनँ यहाँ, किन? यो अगाडिको माइनस थियो, यसको डेरिभेटिभ माइनस साइन एक्स आउँदा प्लस साइन एक्स भयो है त। यति त बुझिन्छ। अब यसलाई हेरौँ है, यहाँ limit x tends to 0, यो तलको साइन एक्स त काटिन्छ नि त यहाँबाट होइन र, सेक स्क्वायर एक्स, यो टेन एक्स भनेको के हुन्छ? Sine x upon cos x हुन्छ। यो तलपट्टि के छ? Whole divided by sine x भनौँ न त ल। यस्तो छ भने यहाँनिर के हुन्छ? वान हुन्छ है। अब यो त भनिराख्नु पनि पर्दैन सायद। अब यसलाई रेसिप्रोकल भएर जाँदाखेरि वान अपन साइन एक्स हुन्छ, त्यो साइन एक्स र साइन एक्स काटिन्छ, अर्थात् यहीँबाट हामीले ड्याङ्गै काटिदिँदा पनि भइहाल्यो, यो वान लेखिरहनु जरुरी छैन। अब यहाँबाट के आउने भयो? Limit x tends to 0 two sec square x upon cos x, यो फर्ममा आयो। अब त्यसमा केही पनि टेन्सन छैन यस्तो फर्ममा आइसक्दा त, किनभने सेकमा भए पनि एक्स ए कसमा भए पनि एङ्गल जिरो हुँदाखेरि के आउँछ? वान आउँछ। भनेपछि टु सेक एक्सको भ्यालु वान, वानको स्क्वायर गर्दा वान आउँछ, टु इन्टु वान भनेको टु, अनि तलपट्टि कस जिरो भनेको वान, टु बाई वान आउने रहेछ। अर्थात् कति आउने भयो? दियर फोर वान है। दियर फोर कति आउने भयो? Limit x tends to 0 tan x minus x upon x minus sine x equals to 2 भनेर आउने रहेछ है। यो क्वेसन चाहिँ यसरी सल्भ गरिन्छ, यो सजिलै छ। तर हामी एल हस्पिटल रुलबाट सल्भ गर्दाखेरि धेरै जसो क्वेसनहरूमा चाहिँ हामी यो सेक स्क्वायर एक्स छ नि, हो, सेक स्क्वायर एक्सको त डेरिभेटिभ गर्यो two sec square x tan x गरियो, यहाँनिर तलपट्टि साइन एक्स आयो, काटेर यसरी सल्भ भयो है। तर यहाँ सेक एक्सको डेरिभेटिभ गरेर sec x into tan x यस्तो फर्ममा चाहिँ चेन्ज नगरेको राम्रो हुन्छ। कोही बेला चाहिँ यो फर्ममा चेन्ज गर्दै जाँदाखेरि सल्भ गर्दा अझै लम्बिँदै जान्छ नि त। एउटा सेक एक्स थियो, यसलाई डेरिभेटिभ गर्दा के हुन्छ? सेक एक्स टेन एक्स होइन। तर यसलाई त अब हामी सेक एक्सलाई त यसलाई वान अपन कस एक्स यसरी गर्दाखेरि काटिने पनि हुन्छ है, कोही बेला चाहिँ काटिने पनि हुन्छ। त्यति बेला चाहिँ हामीले विचार पुऱ्याउनु पर्छ है त। यसलाई अझै यसरी भन्दा पनि एउटा क्वेसनै गरेर हेरौँ, यस्तै प्रब्लमसँग रिलेटेड। म त्यो क्वेसनमा अझै मजाले भन्छु। अहिलेलाई चाहिँ यो क्वेसन सल्भ गरौँ, त्यस पछाडि हामी अहिले भर्खर मैले भनेको यो सेक एक्सको डेरिभेटिभ अथवा कसेक एक्सको डेरिभेटिभसँग सम्बन्धित एउटा प्रब्लम है, त्यसलाई चाहिँ कसरी सल्भ गर्ने भनेर हामी हेर्छौँ है त।
अब चाहिँ हामी एल हस्पिटल रुलको एकदमै इम्पोर्टेन्ट क्वेसनमा आइपुगेका छौँ है। के भनेको छ क्वेसनले भने evaluate limit x tends to pi by 2 tan 5x upon tan x भनेर हामीलाई क्वेसनले भनेको रहेछ। अब यसलाई सल्भ गर्ने कसरी भन्दा हामी एल हस्पिटल रुललाई युज गरेर सल्भ गर्छौँ है त। हामी अब यहाँनिर के लेखौँ भने सोलुसन गिभन के दिएको छ? Limit x tends to pi by 2 tan 5x upon tan x है। हामीलाई क्वेसनले दिएको त यो छ हैन। अब यो हाम्रो कुन फर्ममा आउँदैछ हेर्नु पर्यो नि त। पाई बाई 2 भनेको tan, pi by 2 भनेको इन्फिनिटी है। यहाँ माथि पनि इन्फिनिटी, तल पनि इन्फिनिटी बाई इन्फिनिटी फर्ममा आउँदैछ। कुन फर्ममा आयो? इन्फिनिटी अपन इन्फिनिटी फर्ममा आयो। यो त के आयो? इन्डिटर्मिनेन्ट फर्म आयो नि त। अब त्यही इन्डिटर्मिनेन्ट फर्म हटाउनलाई नि हामी के युज गर्छौँ? एल हस्पिटल रुल युज गर्छौँ है त। अब हामी के युज गर्ने भने यहाँ using L'Hospital's rule, L hospital रुल्सलाई हामी युज गर्छौँ है। एल हस्पिटल रुललाई हामी युज गर्छौँ। अब एल हस्पिटल रुलले के भन्छ? डेरिभेटिभ गर्न भन्छ हैन। Limit x tends to pi by 2 tan 5x को डेरिभेटिभ गर्दा के आउँछ? अब गर्न आउँदैन भने त छेउमा गर्ने, आउँछ भन्दा ड्याङ्गै एकैचोटि गर्दा भइहाल्यो। tan 5x लाई डेरिभेटिभ गरौँ। tan 5x लाई एङ्गलको रेस्पेक्टमा डेरिभेटिभ गर भनेर भन्छ हैन। 5x फेरि एङ्गललाई x को रेस्पेक्टमा। अब tan 5x को डेरिभेटिभ के हुन्छ? tan x को डेरिभेटिभ x को रेस्पेक्टमा गर्दा sec square x हुन्छ। भनेपछि त tan 5x लाई 5x कै रेस्पेक्टमा गर्दा के हुन्छ? sec square 5x नै हुन्छ नि त हैन। sec square 5x। अनि 5x को डेरिभेटिभ x को रेस्पेक्टमा गर्दा 5 हुन्छ। यसलाई मिलाएर लेख्ने हो भने 5 sec square 5x हुने रहेछ है। के हुने रहेछ? 5 sec square 5x। यहाँ मैले लेखेँ 5 sec square 5x। यदि यो डेरिभेटिभ आफै डाइरेक्टली गर्न आउँछ भने यो देखाइराख्नु जरुरी छैन है, यो देखाइराख्नु जरुरी छैन। अब यो डेरिभेटिभ डाइरेक्टली कसरी गर्ने भनेर छ भने विचार यसरी पनि डाइरेक्टली सोच्न पनि सकिन्छ है। यो 5x लाई हेरौँ है, tan 5x छ नि सुरुमा, यसको डेरिभेटिभ गर्नुपर्छ एङ्गलको रेस्पेक्टमा। एङ्गल भनेको 5x छ हैन। फेरि त्यो 5x लाई x को रेस्पेक्टमा डेरिभेटिभ गर्दा त पक्कै 5 आउँछ नि त अगाडि, हो त्यसरी 5 आउँछ भनेर सम्झिन सकिन्छ। जस्तै अब हामीलाई के थाहा छ, tan 5x लाई 5x को रेस्पेक्टमा गर्दा त sec स्क्वायरको फर्ममा जान्छ है। त्यही भएको कारणले sec square 5x आउँछ नि त हैन। एङ्गल त 5x छ सुरुमा, हो नि। सुरुमा tan 5x लाई डेरिभेटिभ गर्ने 5x को रेस्पेक्टमा, त्यो भनेको sec square 5x आउँछ। किन भन्दा tan x को डेरिभेटिभ x को रेस्पेक्टमा गर्दा sec square x आउँछ। भनेपछि 5x angle भएको बेलामा त 5x को रेस्पेक्टमा डेरिभेटिभ गरिन्छ, त्यो गर्दाखेरि sec square 5x आउँछ। यो सोच्न सकिन्छ यत्तिकै पनि। अनि 5x लाई फेरि चेन रुल लगाएर डेरिभेटिभ गर्दाखेरि 5x को डेरिभेटिभ चाहिँ 5 आउँछ। त्यही भएर यसरी हामी सजिलै यो नगरिकन पनि यत्तिकै दिमागमा नि यो गर्न सकिन्छ। त्यस पछाडि tan x को डेरिभेटिभ त के हुन्छ? sec square x हुन्छ है, sec square x हुन्छ। यो त अब हामीलाई थाहा भएकै कुरा भइहाल्यो sec square x हुन्छ भनेर हैन। अब यतिसम्म आइसकिसकेपछि चाहिँ हामीले अब डेरिभेटिभ गर्न थाल्यो भने यो धेरै गाह्रो हुन्छ है। अझै पनि यो त इन्डिटर्मिनेन्ट फर्म हटिसकेको छैन। हेरौँ, पाई बाई 2 हाल्दाखेरि sec x को भ्यालु कति हुन्छ? Pi by 2, sec pi by 2 भनेको sec 90 भनेको त कति हुन्छ? sec 90 भनेको cos 90 भनेको 0 हुन्छ। भनेपछि sec 90 भनेको इन्फिनिटी हुन्छ होइन र? इन्फिनिटी हुन्छ। अनि यो माथि पनि के आउने भयो? इन्फिनिटी आउने भयो। अझै पनि केमा छ यो? इन्फिनिटी अपन इन्फिनिटीकै फर्ममा छ, हो कि होइन? इन्फिनिटी अपन इन्फिनिटीकै फर्ममा छ यो। हेरौँ है, यहाँनिर केमा छ अरे? इन्फिनिटी अपन इन्फिनिटी फर्ममै छ। अझै पनि इन्डिटर्मिनेन्ट फर्म चाहिँ हटिसकेको छैन।
यो यतापट्टि मैले रफ गर्दैछु, त्यतापट्टिको रफ है। यता के छ? इन्फिनिटी अपन इन्फिनिटीकै फर्ममा छ। अब अझै यसलाई एल हस्पिटल रुल युज गर्ने होइन। एल हस्पिटल रुल युज गर्दा के हुन्छ? यो डेरिभेटिभ त अझै गाह्रोतिर जान्छ। जस्तै सेकको डेरिभेटिभ गर्न थाल्यो भने त टु सेक है, टु सेक एक्स, अनि फेरि सेक त्यो पावरको डेरिभेटिभ हुन्छ होइन, अनि फेरि सेक एक्सलाई पनि डेरिभेटिभ गर्दा sec x into tan x, अझै धेरै लामो लामो हुँदै जान्छ। त्यसो गर्दा अलिक झन्झट हुन्छ है। त्यो भएको कारणले हामी यसलाई यसरी सल्भ गर्छौँ। सेक यहाँनिर लिमिट पाई बाई टू, अनि यहाँनिर के छ? फाइभ। यो सेकलाई हामी कसमा चेन्ज गर्छौँ है। सेक स्क्वायर फाइभ एक्सलाई म के लेख्न सक्छु? One upon cos square five x भनेर लेख्न पाइहाल्छ है। यसलाई यसरी मैले लेख्न पाउँछु। अनि त्यसो भने whole upon one upon cos square x भनेर पनि लेख्न सकिन्छ है। यसरी लेख्न सकिन्छ। फेरि यसलाई म के लेख्छु भने limit x tends to pi by two। अब यो कस स्क्वायर एक्स माथि जान्छ है, यसलाई हामी माथि लान सकिहालिन्छ। यो भनेको कति हुने रहेछ? फाइभ कस स्क्वायर एक्स, अनि तलपट्टि के हुन्छ? कस स्क्वायर फाइभ एक्स हुन्छ हो। यति आउने भयो। अब त्यस पछाडि के गर्ने भन्दाखेरि अब लिमिटको भ्यालु हालेर हेर्दाखेरि के हुन्छ? कस एक्स कस 90 भनेको जिरो बाई जिरो फर्ममा आयो यो हो। अब केमा आयो? जिरो बाई जिरो फर्ममा आयो। तर पनि के छ? अझै पनि इन्डिटर्मिनेन्ट फर्म नै छ। अब चाहिँ हामी यसलाई एल हस्पिटल रुल युज गर्छौँ। एल हस्पिटल रुल युज गर्न सजिलो छ अब त, किनभने कसको डेरिभेटिभ त साइनमा जान्छ है, साइनमा जान्छ भनेपछि अलिक सजिलो हुन्छ। अब हामी यहाँनिर एल हस्पिटल रुल युज गर्न सक्छौँ। युजिङ एल हस्पिटल्स रुल। अब के हुने भयो एल हस्पिटल रुल युज गर्दा? Limit x tends to pi by two, five जस्ताको त्यस्तै भइहाल्यो है। कस स्क्वायर एक्सको डेरिभेटिभ के हुन्छ? कस स्क्वायर एक्सको डेरिभेटिभ यो पनि यत्तिकै दिमागमा पनि गर्न सकिन्छ। अब यहाँ नत्र भने यहाँ सजिलै हेर्दा भइहाल्यो। कस स्क्वायर एक्सको डेरिभेटिभ गर्दा के हुन्छ? सुरुमा त पावरको डेरिभेटिभ गर्नुपर्छ बेसको रेस्पेक्टमा, कस एक्सको रेस्पेक्टमा, फेरि कस एक्सलाई एक्सको रेस्पेक्टमा गर्नु पर्यो। योबाट टु कस एक्स आउँछ पावरको डेरिभेटिभ गर्दा है। अनि त्यस पछाडि कस एक्सको डेरिभेटिभ भनेको त माइनस साइन एक्स हो। त्यो माइनसलाई म यहाँ अगाडि लेख्छु अनि यतापट्टि यहाँ साइन एक्स लेख्छु। यो भनेको कति आउँछ? Two sine x cos x भन्नु अथवा two cos x sine x भन्नु त साइन टु एक्स हो, साइन टु एक्स हो। यहाँ माइनस साइन छ, त्यही भएर कति आउने रहेछ भन्दा माइनस फाइभ छँदैछ, यहाँ साइन टु एक्स आउने रहेछ। तलबाट गर्दा पनि त्यही हो कुरा, यो टु अगाडि आउँछ अनि कस फाइभ एक्स अनि इन्टु के आउँछ? साइन फाइभ एक्स आउँछ होइन र? हो नि। अब त फेरि यतापट्टि हेरौँ, कस स्क्वायर फाइभ एक्सलाई हामी डेरिभेटिभ गर्छौँ के को रेस्पेक्टमा? कस फाइभ एक्स। सुरुमा त पावरको डेरिभेटिभ गर्नु पर्यो बेसको रेस्पेक्टमा, फेरि बेस भनेको कस फाइभ एक्स छ, यसलाई एङ्गलको रेस्पेक्टमा गर्नु पर्यो, फेरि एङ्गललाई एक्सको रेस्पेक्टमा गर्नु पर्यो। यस्तो पावरको डेरिभेटिभ बेसमा, बेसको डेरिभेटिभ एङ्गलमा र एङ्गलको डेरिभेटिभ एक्समा, यस्तो कुराहरू मैले फर्स्ट भिडियोमा पनि गरेको छु है। अब यहाँनिर के हुन्छ? टु कस फाइभ एक्स हुन्छ अनि यसको डेरिभेटिभ गर्दा के हुन्छ? माइनस साइन फाइभ एक्स हुन्छ। यसको डेरिभेटिभ गर्दा फाइभ आउँछ। यसलाई मिलाएर लेख्दा के हुन्छ यहाँ? फाइभ अनि two cos five x into sine five x छ, यो माइनसलाई मैले अगाडि लेखिदिएँ। Two cos five x into sine five x छ, त्यो भनेको के हो? त्यो साइन टु एक्सकै फर्ममा जाँदैछ नि त, यो पनि के हुँदैछ? साइन टु एक्सको फर्ममा जाँदैछ। एक्स भनेको कति छ? फाइभ एक्स छ, हो कि होइन? एक्स भनेको कति छ? फाइभ एक्स छ, हो नि। यसलाई त अब मैले यहाँ फाइभ साइन अनि टेन एक्स भनेर लेख्न पाएँ नि, फाइभ साइन टेन एक्स भनेर लेख्न पाएँ, माइनस फाइभ साइन टेन एक्स भनेर लेख्न पाएँ। हेरौँ है, यो माइनस माइनस पनि काटिन्छ, फाइभ फाइभ पनि काटिन्छ। अब बाँकी रह्यो sine two x by sine ten x। अब लिमिटको भ्यालु हालेर हेरौँ है, अब लिमिटको भ्यालु हालेर हेरौँ।
पाई बाई टू हाल्दाखेरि के आउँछ? Sine 2 into pi by two भनेको मतलब त sine 2 into pi by two भनेको टू टू काटिन्छ। साइन पाई भनेको साइन 180 डिग्री है। साइन 180 डिग्रीमा के हुन्छ भ्यालु? साइन 180 डिग्रीमा त फेरि जिरो आउने रहेछ है। के आउने रहेछ? जिरो आउने रहेछ। अझै पनि यो इन्डिटर्मिनेन्ट फर्म हटिसकेको छैन, जिरो बाई जिरो फर्ममै छ। अझै पनि के छ? जिरो बाई जिरो फर्ममै छ। अब यसलाई हामी के गर्न सक्छौँ भने यसलाई अब एकचोटि हामी एल हस्पिटल रुल लाएर हेरौँ। फेरि अब यति गरिसक्दा पनि इन्डिटर्मिनेन्ट फर्म हटिसकेको हुँदैन। अनि त्यस पछाडि फ्रस्ट्रेसनमा आएर है, त्यस पछाडि चाहिँ अब एट, यत्रो गर्दा पनि मिलेन, यो त मैले अगाडि नै काहीँ बिगारिसकेछु कि भनेर छोड्ने पनि बानी हुनसक्छ, होइन? तर अझै पनि एकचोटि गर्दाखेरि चाहिँ अब चाहिँ मिल्छ सायद। धेरैचोटि भइसक्यो नि त, एकचोटि अनि यहाँ दुईचोटि, अब एकचोटि तेस्रोचोटिमा त भइहाल्छ है। तेस्रोचोटिमा त लगभग हुनुपर्ने हो। एकचोटि गरेर हेरौँ। यो इन्डिटर्मिनेन्ट फर्म चाहिँ अझै पनि हटेको छैन। अब के गर्ने यसलाई फेरि? युजिङ एल हस्पिटल्स रुल है, युजिङ एल हस्पिटल्स रुल। अब यसलाई के गर्ने भने फेरि एल हस्पिटल रुल युज गर्ने। के हुन्छ एल हस्पिटल रुल युज गर्दाखेरि भने म यसलाई यहाँदेखि कहाँ गएँ भने यतापट्टि गएर लेखेँ ल। मैले यहाँ अलिकति यहाँ ठाउँ कम्ती भएछ, अलिकति मैले यहाँनिर गएर लेखेँ। के हुन्छ अब हेरौँ है। Limit x tends to pi by two, limit x tends to pi by two, sine two एक्सको derivative के हुन्छ? अब त मैले सट्टै गरिदिइहालेँ ल। त्यो साइन टु एक्सलाई टु एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दा के आउँछ? कस टु एक्स आउँछ है। अनि फेरि टु एक्सको डेरिभेटिभ गर्दा टु आउँछ। भनेपछि के आउने रहेछ? फाइनल्ली टु कस टु एक्स आउने रहेछ। अनि तलपट्टि हेरौँ, साइन टेन एक्सको डेरिभेटिभ टेन एक्सको रेस्पेक्टमा गर्नुपर्छ, त्यो गर्दा कस टेन एक्स आउँछ। अनि फेरि टेन एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा गर्दा टेन कस टेन एक्स भनेर आउने रहेछ, टेन कस टेन एक्स भनेर। यसरी हाम्रो भ्यालु आउने रहेछ है। अब चाहिँ हामी अब लिमिटको भ्यालु पुट गरेर हेरौँ त के हुन्छ। टु पाई बाई टू हुन्छ, टू टू काटिन्छ। अनि कस 180 डिग्री भनेको के हुन्छ? कस 180 डिग्री भनेको त थाहा छ? कस 180 डिग्री भनेको के थाहा नहुनु होइन। कस 180 डिग्री भनेको कति हो भ्यालु भनेर थाहा भएन भने हामी के गर्न सक्छौँ? यो क्वाड्रेन्टको रुललाई पनि हेर्न सकिहाल्छौँ। हेरौँ है ल, याद छैन अरे, क्यालकुलेटरमा हान्दा आइहाल्छ। ल बाइचान्स याद छैन भने CAST 180 degree भनेको यहाँ पऱ्यो। अहिले मैले यहाँ ठ्याक्कै 180 डिग्री गर्दाखेरि 180 कस 180 माइनस 0 डिग्री त गर्न मिल्यो नि त। त्यो भनेको त माइनस यहाँ पऱ्यो, यहाँ त के छ? साइन मात्रै पोजिटिभ छ, साइन र कसेक है, भनेपछि माइनस कस 0 डिग्री भनेर। कस 0 डिग्री भनेको 1 होइन, हो नि। त्यसो भने यहाँ के हुने रहेछ? माइनस 1 हुने रहेछ है। अब 2 टाइम्स कति आउने रहेछ? माइनस 1। अनि तलपट्टि मैले डाइरेक्ट भ्यालु पुट हान्दै ल, यहाँ पाई बाई टू लेखेर एकैचोटि गरिदिएँ ल, बुझेन जस्तो भयो भने फेरि मैले यहाँ मेटाएर गरिदिने भएँ। 2 cos 2 into pi by two मैले अब हालिदिएँ। यहाँनिर के छ? 10 cos 10 into pi by two भनेर छ। यो टू टू काट्यो अनि यहाँको टू फाइभ काट्यो है। अब यो के भयो भने टू कस पाई हुने भयो, तलपट्टि के हुने भयो? 10 कस फाइभ पाई हुने भयो है। टू कस पाई र 10 कस फाइभ पाई हुने भयो होइन। यति हुने भयो नि त लिमिटको भ्यालु पुट गरिसक्दा त। त्यसो भए यो भनेको कति आउँछ? टू कस पाई भनेको माइनस वान, अनि तलपट्टि के छ? 10 है, 10। अनि कस फाइभ पाई भनेको चाहिँ कति हुन्छ त्यसो भने? फाइभ पाई भनेको फाइभ इन्टु 180 होइन, फाइभ इन्टु 180। अब त्यो रुल थाहा छ भने थाहा भइहाल्छ है। जस्तै इभन नम्बरले मल्टिप्लाई गर्दाखेरि जे छ भ्यालु हरेक टु पाईमा त कसको भ्यालु रिपिट हुन्छ नि त। हरेक टु पाईमा कस भनेको के हो? Periodic function in two pi, cos पनि साइन पनि होइन। भन्नुको मतलब चाहिँ हरेक टु पाईमा के हुन्छ? भ्यालु रिपिट हुन्छ। भनेपछि के हुने थियो? वान माइनस वान, कस पाई भनेको माइनस वान हुन्थ्यो हो।
अनि फेरि त्यसको 2 पाई डिस्टेन्समा भन्नुको मतलब कस 3 पाईमा पनि के हुन्छ? भ्यालु रिपिट हुन्छ, -1 हुन्छ। अनि कस 5 पाई भनेको मतलब फेरि 2 पाई डिस्टेन्समा -1 भ्यालु हुन्छ। के हुन्छ अरे? -1 भ्यालु हुन्छ, ठिक छ। अब यो -1 -1 काटिन्छ, 2 र 10 पनि काटिन्छ। फाइनली एन्सर कति आउँछ? 2 1 जा 2, 2 5 जा 10। भन्नुको मतलब 1/5 चाहिँ हाम्रो फाइनल एन्सर हुने रहेछ। यहाँनिर अलिकति थोरै ठाउँ मैले यहाँ अलिक खुल्ला खुल्ला लेखेँ अघि, त्यही भएको कारण अलिक थोरै ठाउँ आँटेन होइन, यो मैले लास्टको मेटिदिएँ। अब यसलाई लेख्दाखेरि कति आउने रहेछ एन्सर चाहिँ? 1/5 आउने रहेछ। हेरौँ त, limit x tends to pi by 2 tan 5x upon tan x भनेको चाहिँ कति आउने रहेछ? ठुलै लेखिदिएँ, 1/5 भनेर आउने रहेछ है। हामीले यो क्वेसनलाई यसरी सल्भ गर्न सक्छौँ है। यो क्वेसन चाहिँ त्यस्तो गाह्रो चाहिँ छैन, अलिकति लामो, अलिकति टाइम कन्ज्युमिङ छ, तर यसमा हामीले अझै पनि कतिवटा स्टेपहरू स्किप गर्न सक्छौँ। जस्तै 5 sec square 5x भनेको अनि तलपट्टि के छ? सेक स्क्वायर एक्स छ नि, यसलाई त अब कसमा कन्भर्ट गरेको भनेर आफूलाई थाहा छँदैछ। डाइरेक्टली हामीले यो स्टेपमा लेख्न सक्छौँ है। यो तलको यत्रो यो नलेखिकन डाइरेक्ट यो स्किप गर्न सकिन्छ, यो सजिलै छ, यसलाई बुझी पनि हालिन्छ। अनि त्यस पछाडि डेरिभेटिभ गर्दा यो यसमा डेरिभेटिभ गरिरहनु पर्दैन, किनभने त्यो त हामीले दिमागमा पनि सरसर्ती गर्न सकिन्छ बानी भइसकिसकेपछि है। यो अहिले बानी नहुँदा यसरी ट्राई गर्दै जाने, त्यस पछाडि बानी हुँदै जान्छ, त्यस पछाडि हामीलाई अझै छिटो छिटो गर्नको लागि हेल्पफुल हुन्छ। यो क्वेसनलाई हामी यसरी नै सल्भ गर्न सक्छौँ। अब हामी अर्को क्वेसनतिर जान्छौँ है त। अब हामी यो क्वेसनलाई कसरी सल्भ गर्ने भनेर हामी हेर्नेछौँ है त। क्वेसनले भनेको छ evaluate limit x tends to 0 x minus sine x cos x upon x cube भनेर दिएको छ है। अघि भर्खर हामीले सल्भ गरेको क्वेसन जत्तिकै इम्पोर्टेन्ट क्वेसन हो यो पनि, र हामी यस्तो खालको क्वेसन आउँदा कसरी सल्भ गर्ने भनेर हामी केही बेर मजाले हेर्नेछौँ है त। अब यो क्वेसन दिएको छ, सुरुमा त हामी हेरौँ यो के छ भनेर है। एक्स टेन्स टु 0 छ भनेपछि यो के हुन्छ? 0 माइनस साइन एक्स भनेको साइन 0 है, साइन 0 भनेको 0 हुन्छ, 0 इन्टु समथिङ 0 भनेपछि तल पनि 0 को क्युब 0, यो हाम्रो 0 बाई 0 फर्म हुने रहेछ हैन। अब 0 बाई 0 फर्म आयो। अब हामी यसलाई एल हस्पिटल रुलै युज गरेर सल्भ गर्ने हो हैन, एल हस्पिटल रुल नै युज गरेर सल्भ गर्ने हो। तर के हुन्छ त सुरुमा त्यो पनि विचार गर्नुपर्छ। एल हस्पिटल रुल युज गर्दाखेरि यसको पो 1 हुन्छ, सजिलो भइहाल्यो, तलपट्टि 3x square हुन्छ, ठिक छ हैन। तर यसलाई हेरौँ त साइन एक्स कस एक्स छ है, यसलाई त प्रोडक्ट रुल लगाएर डेरिभेटिभ गर्नु पर्यो, त्यो गर्न धेरै झन्झट छ नि। प्रोडक्ट रुल लगा, डेरिभेटिभ गर, फेरि इन्डिटर्मिनेन्ट फर्म आउँछ, अझै त्यसको लामो हुन्छ क्या यसको डेरिभेटिभ चाहिँ नि, प्रोडक्ट रुल लगाएर सल्भ गर्दा एकदमै लामो हुन्छ। तर हामी यसरी साइन एक्स कस एक्स सँगै आएको बेलामा त यसलाई फर्मुलामा चेन्ज गर्न सकिन्छ नि त। Sine x times cos x भनेपछि यसलाई हामी सजिलै एउटा फर्मुलामा लान सकिन्छ। जस्तै यहाँ 2 को मात्रै त कमी छ नि, 2 साइन एक्स कस एक्स भनेको के हुन्छ? साइन 2x हुन्छ है, के हुन्छ? साइन 2x हुन्छ। यो साइन एक्स कस एक्स त अलरेडी छँदैछ, यसमा 2 मात्रै कमी छ भनेपछि त यो कन्सट्यान्ट हो नि त 2, यसलाई त थप्न पाइँदैन र? पाइहालिन्छ नि, हो थप्नु पाइन्छ, तर के गर्नुपर्छ यसलाई थपेको कुरालाई त कतैबाट काटिने पनि त ठाउँ हुनु पऱ्यो नि, हो त्यो कुरालाई हामी युज गर्छौँ अब यो क्वेसनमा। अनि हामी सजिलै अब साइन 2x आइसकेपछि त डेरिभेटिभ गर्न सजिलो भइहाल्यो होइन र। साइन 2x को डेरिभेटिभ 2 cos 2x, अब त मुखैमा याद पनि भइसकिसक्यो होला है। यसरी गर्न धेरै सजिलो हुन्छ, त्यही भएको कारणले हामी यो फर्मुलामा चेन्ज गरेर यो क्वेसनलाई छोटो मिठो तरिकाले सल्भ गर्छौँ। लिमिट x tends to 0, अब यसलाई के गर्ने अरे, यसलाई त 2 चाहिएको छ नि त माथि, भनेपछि हामी के गर्छौँ यसलाई यहाँ सम्झिने मल्टिप्लाइङ बाई 2 भनेर लेखेँ मैले, सबै लेखिनँ, आफै लेख्ने, नलेख्दा पनि फरक पर्दैन। Multiplying numerator and denominator by 2 भनेर सम्झिने है। अब यो त्यही त गरेको, न्युमेरेटरमा पनि 2ले मल्टिप्लाई गर्ने, किन भन्दा यसलाई चाहिँ हामीले फर्मुलामा लान है। अब फर्मुलामा लान भन्दैमा त्यत्तिकै माथि मात्रै 2ले मल्टिप्लाई गर्न त पाइएन, त्यही भएको कारणले डिनोमिनेटरमा पनि 2ले मल्टिप्लाई गर्ने, त्यति गर्दा त सजिलो हुन्छ नि त। अब भनौँ न यहाँनिर मैले छेउमा गर्छु है, x minus sine x Cos x छ। यसरी मैले मल्टिप्लाई गरेँ माथि, तल पनि टु एक्स क्युब। यसरी गर्दा त यो र यो काटिँदा त माथिकैसँग सेम छ नि त, त्यही भएको कारणले यसले फरक पर्दैन है, यसले फरक चाहिँ पर्दैन। अब यसलाई थप्दाखेरि के हुने रहेछ, टु एक्स माइनस, यो मैले यसो बुझाउनुलाई यहाँ भने नलेख्दा नि हुन्छ। अब यो भनेको के हुने रहेछ माथि, two x minus two sine x cos x upon two x cube भनेर यहाँनिर आयो। अब यति गरिसकेपछि त यसलाई चाहिँ आफैले डाइरेक्टली साइन टु एक्स भनेर लेख्दा पनि हुन्छ, किन भन्दा फर्मुला त यही हो होइन। अब म यहाँनिर लेखिदिन्छु limit x tends to 0 two x minus sine two x upon two x cube, यति आयो है। अब यसले इन्डिटर्मिनेन्ट फर्म हट्यो त, चेक गरौँ। टु टाइम्स जिरो भनेको जिरो, यतापट्टि साइन टु इन्टु जिरो भनेको जिरो भइहाल्यो, साइन जिरो भनेको जिरो छ, तलपट्टि पनि जिरो छ, यो अझै पनि केमा छ, जिरो बाई जिरो फर्ममै छ। अब यो साइन टु एक्स कसरी आयो भने यो फर्मुला छ है, यो फर्मुला हामी हेर्न सक्छौँ। Since two sine x cos x भनेको साइन टु एक्स हो होइन। अब त्यस पछाडि के गर्ने भने अझै पनि यसलाई अब त हामी एल हस्पिटल रुल युज गर्न सक्छौँ नि त, अलिक सजिलो भयो डेरिभेटिभ गर्न। Using L'Hospital's rule, L'Hospital's rule use गर्ने। एल हस्पिटल रुल युज गर्दा के हुन्छ, limit x tends to 0 2, यसको डेरिभेटिभ गर्दा कति आउँछ, टू आउँछ। साइन टु एक्सको गर्दा कति आउँछ, साइन टु एक्सलाई टु एक्सको रेस्पेक्टमा गर्ने, त्यो भनेको कस टु एक्स आउँछ। फेरि टु एक्सलाई एक्सको रेस्पेक्टमा गर्दा टू आउँछ, भन्नुको मतलब टु कस टु एक्स आउँछ है। अब आफै पनि गर्न सकिन्छ छोटो है, मैले अलिकति यो टाइमलाई याद गरेर अलिक छिटो छिटो सल्भ गर्ने कोसिस गरेँ, तिमीहरूले आफै पनि गर्न सकिहाल्छौ, अब त यो खासै गाह्रो छैन। अब तलपट्टि टु एक्स क्युब छ, यसलाई हामी टु अगाडि आइहाल्छ होइन। एक्स क्युबको डेरिभेटिभ गर्दा थ्री एक्स स्क्वायर आउँछ, भन्नुको मतलब अब यहाँ टू छ इन्टु थ्री एक्स स्क्वायर भनेको मैले डाइरेक्टली यहाँनिर सिक्स एक्स स्क्वायर भनेर लेख्दा हुन्छ नि त होइन र, सिक्स एक्स स्क्वायर भनेर लेख्न पाइन्छ है। मैले पावर रुल लगाएँ तलपट्टि। अब हेरौँ, two minus two cos two x छ, कस टु एक्स छ त्यहाँनिर है, भनेपछि कस टु एक्स भनेको के हुन्छ, टु इन्टु जिरो, कस जिरो भनेको वान, भनेपछि टु इन्टु वान गर्दा टु, यतापट्टि टु छ, टु माइनस टू जिरो, तलपट्टि पनि सिक्स इन्टु जिरोको स्क्वायर भनेको जिरो आउने रहेछ, जिरो बाई जिरो फर्म। अझै पनि के भएको छैन, इन्डिटर्मिनेन्ट फर्मले हामीलाई छोडिसकेको छैन। अब हामी के गर्ने, अझै एकचोटि एल हस्पिटल रुल युज गर्ने, युजिङ एल हस्पिटल रुल लेख्ने, मैले चाहिँ एलएच रुल लेख्दै यहाँनिर। अब फेरि एल हस्पिटल रुल युज गर्दाखेरि के हुन्छ, limit x tends to 0, यो टू त हरायो नि त, अब कन्सट्यान्टको डेरिभेटिभ जिरो भइहाल्यो, माइनस माइनस छ नि यहाँ हेरौँ है, टू कस टु एक्स छ, टू कस टु एक्स छ, टूलाई त छोडिदिइहालौँ। कस टु एक्सको डेरिभेटिभ भनेको के हो, कस टु एक्सलाई टु एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दा के हुन्छ, माइनस साइन टु एक्स हुन्छ, माइनस साइन टु एक्स हो। त्यो माइनस र यो माइनस पोजिटिभ भयो, यसमा चाहिँ अलिकति माइनसले झुकाउन सक्छु, त्यही भएर मैले गर्दैन। यो चाहिँ two x upon two x एङ्गलको रेस्पेक्टमा, फेरि एङ्गललाई एक्सको रेस्पेक्टमा गर्दा के आउँछ, यो भनेको माइनस साइन टु एक्स अनि यो भनेको टू, यसलाई मिलाएर लेख्दा minus two sine two x आउने भयो है। माइनस टू साइन टु एक्स, यहाँ पनि माइनस छ भनेपछि मैले के लेख्न मिल्छ, यसलाई पोजिटिभली टू साइन टु एक्स भनेर लेख्न पाएँ। यसलाई पनि डेरिभेटिभ गर्दा के हुन्छ, टुवेल्भ एक्स हुन्छ, टुवेल्भ एक्स हुन्छ है। तलपट्टि त अझै जिरो रहेछ होइन, माथिपट्टि पनि सायद जिरै होला। हेरौँ, two sine two x, sine zero भनेको जिरो, जिरो बाई जिरो फर्ममै त आइरहेको छैन अझै। अब एकचोटि गर्दा चाहिँ लगभग हट्छ, किनभने तलपट्टिको जिरो त हटिहाल्छ। एक्स भनेको के हो, जिरो, यसलाई डेरिभेटिभ गर्दा टुवेल्भ मात्रै बाँकी रहन्छ नि त। अब लगभग हुन आँटिसक्यो। अब फेरि हामी यसलाई के गर्ने, एकचोटि एल हस्पिटल रुल युज गर्ने, एलएच रुल। अब फेरि यसको डेरिभेटिभ गर्दा के हुन्छ, लिमिट, यो यतापट्टि गरेको यो रफहरू मेटाइदिएँ ल, अलिक गजुङ गुजुङ देखिने रहेछ, त्यसलाई मैले मेटाइदिएँ।
अब limit x tends to 0, 2 sine 2 एक्सको derivative के हुन्छ? 2 छोडिदिइहालेँ। साइन 2 एक्सलाई फेरि 2 एक्सको रेस्पेक्टमा गर्ने है। यहीँ पनि छँदैछ, साइन 2 एक्सको डेरिभेटिभ गर्दा 2 कस 2 एक्स आउँछ होइन। 2 छोडेँ। अब फेरि साइन 2 एक्सको डेरिभेटिभ कति आउँछ अरे? 2 कस 2 एक्स आउँछ। अब यति लेखिरहनु भन्दा त बरु मैले यहाँनिर डाइरेक्टली 2 इन्टु 2 कति लेख्न सक्छु? 4 4 लेख्न पाएँ नि मैले, 4 कस 2 एक्स। अब तलपट्टि 12 एक्सको डेरिभेटिभ गर्दा त 12 भइहाल्यो होइन। तलबाट तल एक्स हटिसक्यो भनेपछि तल 0 आउने कुरा भएन। अब यहाँ पनि के हुन्छ? 2 इन्टु 0 भनेको कस 0, कस 0 भनेको 1 भनेपछि हाम्रो कति आउने छ? भ्यालु हालिदिउँ ल, लिमिटको भ्यालु हालिदिउँ। 4 cos 2 into 0 upon 12 छ। यसलाई सल्भ गर्ने हुँदा कति आउँछ हाम्रो? 4, यो 2 इन्टु 0 भनेको 0 भइहाल्यो, कस 0 भनेको 1, त्यो मैले इन्टु 1 लेखिराखेन, तलपट्टि 12 छ। अब यसलाई काट्दा कति आउँछ? 4 1 जा 4, 4 3 जा 12 भनेपछि हाम्रो कति आउनेछ भन्दा final answer therefore limit x tends to 0 x minus sine x cos x upon x cube equals to चाहिँ कति आउने रहेछ भने 1 अपन 3 आउने रहेछ है। यो क्वेसनलाई हामी यसरी सल्भ गर्न सक्छौँ है त। अब यहाँनिर नबुझ्ने खासै केही पनि कुरा चाहिँ छैन, तर यसरी साइन एक्स र कस एक्स सँगै यसरी प्रोडक्टको फर्ममा आइरहेको छ भने हामीले 2 साइन एक्स कस एक्स अर्थात् साइन 2 एक्सको फर्ममा चेन्ज गरेर गरियो भने चाहिँ एकदमै सजिलो हुने रहेछ होइन त। हामीले यहाँनिर हेऱ्यौँ र हामी यस्तै अर्को पनि एउटा इम्पोर्टेन्ट क्वेसन हामी सल्भ गर्नेछौँ र यो क्वेसनलाई चाहिँ एकदमै मजाले फेरि पनि ध्यान दिएर एकचोटि गर्ने है त। मैले यहाँ डेरिभेटिभहरू अलिकति छिटो गर्नलाई गरेको छु ताकि त्यो डेरिभेटिभहरू चाहिँ तिमीहरूले आफै सल्भ गर्न सक्ने छौ भनेर मैले बुझेँ, किनभने अस्तिदेखि नै त्यो सानो सानो कुराहरू मैले गरिरहेको छु नि त। त्यो भएको कारणले तिमीहरूले आफै गर्ने बानी पनि गर्नुपर्छ। सबै कुरा मैले गरिदिएर त प्र्याक्टिस हुँदैन है। त्यही भएर आफै पनि त्यो सानो सानो डेरिभेटिभ गर्ने र एल हस्पिटल रुलसँग रिलेटेड अरू किताबमा भएका क्वेसनहरू पनि आफै सल्भ गर्ने। म अर्को पनि एउटा इम्पोर्टेन्ट एल हस्पिटल रुलसँग सम्बन्धित क्वेसन गर्नेछु। अब हामी यो क्वेसनलाई हेरौँ है त। Evaluate limit x tends to infinity x to the power 4 upon e to the power x भनेर दिएको रहेछ। अब यस्तो खालको क्वेसन त्यस्तो धेरै इम्पोर्टेन्ट चाहिँ छैन है, 2 मार्क्स 3 मार्क्समा सोध्नको लागि, तर यस्तो क्वेसन चाहिँ एमसिक्यूमा सोध्न सक्छ। यो आँखाले हेरेर नै एन्सर निकाल्न सकिन्छ, तर हामी सुरुमा यसलाई सल्भ नै गर्नेछौँ अनि त्यस पछाडि हेरेर नै कसरी निस्किन्छ भनेर म त्यो पनि भन्छु, अथवा भन्नुभन्दा अगाडि नै आफै पनि बुझिहालिन्छ है। अब यो गर्दाखेरि के हुन्छ सुरुमा त्यो थाहा हुनु पऱ्यो होइन। एक्सको ठाउँमा infinity, infinity to the power 4 भनेको के हुन्छ? इन्फिनिटी नै हुन्छ। अनि तलपट्टि e to the power x भनेको e to the power infinity गर्दा त्यो पनि इन्फिनिटी नै हुन्छ। यो गर्दा के हुन्छ? इन्फिनिटी बाई इन्फिनिटी फर्म भनेर आउने रहेछ है, इन्फिनिटी बाई इन्फिनिटी फर्म आउने रहेछ। त्यस पछाडि अब के गर्ने भन्दा युजिङ एल हस्पिटल रुल है, LH rule, L hospital rule use गर्ने। त्यो भनेको अब डेरिभेटिभ गर्न थाल्ने, limit x tends to infinity, यसको डेरिभेटिभ 4 एक्स क्युब बाई तलपट्टि के छ? E to the power x छ। ई टु the power एक्सको डेरिभेटिभ त के हुन्छ? सेम त्यही हुन्छ नि त, e to the power x नै हुन्छ होइन। अब अझै पनि के छ? 4 इन्टु इन्फिनिटीको पावरमा 3, यो इन्फिनिटी नै आउँछ, अनि तल पनि के आउँछ? इन्फिनिटी नै आउँछ। भनेपछि इन्फिनिटी अपन इन्फिनिटी फर्म नै छ, अझै पनि इन्डिटर्मिनेन्ट फर्म हटिसकेको छैन। अब यो त सिम्पली अब बुझिसक्यो, ई टु the power एक्सको डेरिभेटिभ त जतिचोटि गरे पनि के आउँछ? E to the power x नै आइरहेको छ। अर्थात् लिमिटको भ्यालु इन्फिनिटी राख्दाखेरि के हुन्छ? E to the power infinity भनेको इन्फिनिटी नै भइरहेको छ। तलपट्टि त इन्फिनिटी कहिले नै नहट्ने रहेछ, कहिले नै नहट्ने रहेछ। भनेपछि त माथिपट्टि त डेरिभेटिभ गर्दै जाने हो भने, गर्दै जाने हो भने, गर्दै जाने हो भने के आउँछ? 4 मात्रै अथवा कुनै एउटा कन्सट्यान्ट भ्यालु मात्रै आउँछ नि त। जस्तै अब हेर्दै जाउँ न यहाँनिर युजिङ एलएच रुल, यो गर्दा के आउने भयो फेरि? Limit x tends to infinity, 4x cube भनेको 4 अगाडि नै छँदैछ, यो भनेको 3x square हुन्छ। यो भनेको कति आउँछ? तलपट्टि e to the power x नै आउँछ नि, होइन? यसको डेरिभेटिभ गर्दा e to the power x नै आउँछ। अब यो भनेको मैले 4 3 जा डाइरेक्टली यहाँ के लेख्न सक्छु? 12 भनेर लेख्न सक्छु, 12x square. अझै के छ यहाँ? तल पनि e to the power x भनेको इन्फिनिटी नै हो। माथि पनि के छ? 12 इन्टु इन्फिनिटीको स्क्वायर भनेको इन्फिनिटी बाई इन्फिनिटी फर्ममै छ। अब हामीले के बुझिसक्यो भने अब त यो माथिको एक्स चाहिँ हटिसक्दा पनि के हुन्छ? तलपट्टि चाहिँ इन्फिनिटी नै आइरहेको छ, होइन? अब हेरेरै एन्सर चाहिँ कसरी थाहा हुन्छ भने माथिपट्टि जतिसुकै एउटा कन्सट्यान्ट भ्यालु आयो, होइन? तलपट्टि के छ? इन्फिनिटी नै छ है। यो त इन्फिनिटी नहट्ने रहेछ नि त। e to the power x भनेको e to the power infinity गर्दा इन्फिनिटी नै आउँछ भनेपछि यसको एन्सर 0 हुन्छ क्या। एमसिक्यूमा यस्तो क्वेसन आयो भन्नुको मतलब तलपट्टि इको पावरमा एक्स आयो र लिमिटिङ भ्यालु चाहिँ इन्फिनिटी छ भने त्यति बेला के हुने रहेछ एन्सर? 0। ढुक्कले एमसिक्यूमा 0मा टेक हानिदिए हुने भयो है। र अब तर सल्भ गर भनेको छ भने त यत्तिकै छोड्न मिलेन, एन्सर 0 आउँछ भने पनि एलएच रुल, होइन? अब के हुन्छ फेरि यो limit x tends to infinity, यो भनेको 2 अगाडि आउँदा 24x हुन्छ, तलपट्टि e to the power x नै हुन्छ। यो पनि के हुन्छ फेरि? इन्फिनिटी बाई इन्फिनिटी फर्ममै छ अझै पनि। फेरि अझै एकचोटि के गर्ने? एलएच रुल युज गर्ने, युजिङ एलएच रुल, होइन? एलएच रुल युज गर्दा के हुन्छ? Limit x tends to infinity, यो भनेको 24 आउँछ, तलपट्टि e to the power x है। अब माथिपट्टि इन्फिनिटी हटिसक्यो, होइन? माथिपट्टि त इन्फिनिटी हटिसक्यो, तलपट्टि मात्रै इन्फिनिटी छ। अब यो चाहिँ बुझ्नुपर्छ क्या है। अब यो चाहिँ म अलिकति यहाँ भनिहाल्छु। यो भनेको के आउने भयो? अब लिमिटिङ भ्यालु हाल्ने त हुन्छ, केही फरक परेन। 24 अपन के आउँछ? E to the power infinity, यो भनेको 24 अपन इन्फिनिटी, यो भनेको 0। Therefore limit x tends to infinity है, एक्स टेन्स टु इन्फिनिटी के छ? X to the power 4 upon e to the power x गर्दा कति आउने रहेछ? 0 आउने रहेछ। तर अब यहाँ हेरौँ है, 0 आउने रहेछ। जस्तै अब यहाँनिर हामीले बुझिसकिहाल्यो 24 अपन इन्फिनिटी भनेको 0 आउँछ। यो त हामीले 11 क्लासमा पनि गरेकै कुरा हो। यो भयो। अब हामीले त अघि पनि भनिसकेँ, तलपट्टि के भयो नि e to the power x छ र लिमिटिङ भ्यालु चाहिँ इन्फिनिटी छ भने त्यसको एन्सर चाहिँ के आउने रहेछ? ढुक्कैले 0 आउने रहेछ। किनभने तलपट्टिबाट त के हुन्छ? इन्डिटर्मिनेन्ट फर्म आइरहेको छ नि त, इन्फिनिटी आइरहेको छ, अनि माथिपट्टि पनि इन्फिनिटी आउनु भनेको इन्डिटर्मिनेन्ट फर्म आइरहेको छ है। तर बट माथिबाट इन्फिनिटी हटिसक्दा त डिटर्मिनेन्ट फर्म आउँछ नि त। जस्तै 0 भनेको एउटा डिटर्मिनेन्ट फर्म हो, होइन? यो त के हो? एउटा डिटर्मिनेन्ट फर्म हो। इन्डिटर्मिनेन्ट फर्म त हट्यो, एल हस्पिटल रुल युज गरेर इन्डिटर्मिनेन्ट फर्म चाहिँ हटिसक्यो भनेपछि हाम्रो फाइनल एन्सर चाहिँ 0 आउने रहेछ। यो क्वेसन चाहिँ सल्भ गर्ने भन्दा पनि एमसिक्यूको लागि चाहिँ अलिक बढी इम्पोर्टेन्ट हुन सक्छ है त। अब हामी अर्को एउटा क्वेसन अनि हेर्नेछौँ र त्यस पछाडि आजको भिडियोको लागि अन्तिम क्वेसन पनि त्यही हुनेछ है त। अब हामी एउटा यो अन्तिम क्वेसन हेर्नेछौँ, एल हस्पिटल रुल्सबाट सल्भ गर्ने क्वेसन। क्वेसनले भनेको छ evaluate limit x tends to 0 ln tan x upon ln x भनेर दिएछ। अब यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि हेरौँ है, सोलुसन गिभन हामीलाई के दिएको छ भन्दा limit x tends to 0 ln tan x upon ln x। अब यो चाहिँ हेरौँ है त, ln tan x भनेको अर्थात् tan 0 भनेको 0 हुन्छ, अनि log 0 भनेको के हुन्छ? इन्फिनिटी हुन्छ अथवा अनडिफाइन्ड हुन्छ है। ln 0 भनेको इन्फिनिटी अथवा अनडिफाइन्ड हुन्छ भनेपछि यहाँ माथि पनि इन्फिनिटी तल पनि इन्फिनिटी भनेपछि इन्फिनिटी बाई इन्फिनिटी फर्म अर्थात् इन्डिटर्मिनेन्ट फर्ममा आयो है, इन्डिटर्मिनेन्ट फर्ममा आयो। अब इन्डिटर्मिनेन्ट फर्ममा आइसकेपछि हामीले के गर्नुपर्छ? युजिङ एल हस्पिटल रुल यो गर्नु पर्यो। यो भनेको के आउँछ अब? Limit x tends to 0, limit x tends to 0 यसको डेरिभेटिभ गर्दा के हुन्छ? 1 अपन tan x हुन्छ है।
एलएन टेन एक्सलाई त टेन एक्सको रेस्पेक्टमा गर्नु पर्यो हैन, लु मैले गरि नै दिएँ यहाँनिर। एलएन टेन एक्सलाई के गर्नुपर्छ? टेन एक्सको रेस्पेक्टमा गर्नुपर्छ, फेरि टेन एक्सलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ। यो भनेको कति आउँछ? One upon tan x into यो एलएन टेन एक्सको डेरिभेटिभ टेन एक्सको रेस्पेक्टमा गर्दा वान अपन टेन एक्स आइहाल्छ। टेन एक्सको डेरिभेटिभ सेक स्क्वायर एक्स आउने भयो है। यो भनेको मतलब त कति आउने भयो? Sec square x upon tan x आउने भयो है। त्यो मैले यहाँनिर लेख्न सक्छु डाइरेक्टली। अब मैले यहाँ के लेखेँ? Sec square x upon tan x आउने भयो। यसलाई हामी दिमागमा पनि गर्न सक्छौँ क्या, एलएन टेन एक्सलाई टेन एक्सको रेस्पेक्टमा गर्ने, त्यो भनेको वान अपन टेन एक्स आउँछ। अनि फेरि टेन एक्सलाई चेन्ज रुल लाग्छ नि त, टेन एक्सलाई एक्सको रेस्पेक्टमा गर्दा सेक स्क्वायर एक्स आउँछ, त्यो भनेको sec square x upon tan x आउने रहेछ। त्यसो भने तलपट्टि के आउँछ? एलएन एक्सको डेरिभेटिभ वान अपन एक्स हुन्छ हो। अब यसलाई मिलाएर लेख्दाखेरि के हुन्छ? Limit x tends to zero, यो माथि गइहाल्यो एक्स है, x sec square x upon के आयो? टेन एक्स आयो हो। अब मैले के भनेको छु भने सेक स्क्वायर एक्स आएको हो, यस्तो आयो भने के गर्ने? यसलाई डेरिभेटिभ गर्न नथाल्ने। यसलाई डेरिभेटिभ गर्न थालियो भने त के हुन्छ? डुबिन्छ, धेरै लामो आउँछ, अझै गर्दै जाने, धेरै लामो लामो आएको आइगर्छ। यसलाई त हामी कसमा चेन्ज गरेर सल्भ गर्न सजिलो हुन्छ नि त, किनभने अझै पनि इन्डिटर्मिनेन्ट फर्म आइरहेको छ। जिरो इन्टु समथिङ भनेको जिरो, तलपट्टि टेन जिरो भनेको जिरो, यो कुन फर्ममा आइसक्यो? जिरो बाई जिरो फर्ममा आयो, इन्डिटर्मिनेन्ट फर्ममै आइरहेको छ। त्यसो भने म के गर्न सक्छु अझै यसलाई limit x tends to derivative नगर्ने, अहिले के गर्ने अरे? कसमा चेन्ज गर्ने, कसमा चेन्ज गर्ने। यो भनेको के हुन्छ? सेक स्क्वायर एक्स भनेको x upon cos square x लेख्न सक्छु, सकिन्छ। यो टेन एक्स भनेको के हो? तलपट्टि sine x upon cos x हो नि त, त्यसलाई मैले रेसिप्रोकल गरेर के लेख्न सक्छु? Cos x upon sine x लेख्न सक्छु नि त। माथि डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गर्दाखेरि रेसिप्रोकल भयो है। यो स्क्वायर र यो कस एक्स काटिन्छ, बाँकी रहन्छ कति रहन्छ? लिमिट एक्स टेन्स टु जिरो, बाँकी रह्यो x by cos x sine x। ए मैले अघिको क्वेसनमा पनि भनेको छु है, यसरी कस एक्स र साइन एक्स सँगै आएको छ भने के गर्ने? साइन टु एक्सको फर्ममा चेन्ज गर्ने। कसरी चेन्ज गर्ने? यहाँ माथि पनि टूले मल्टिप्लाई गर्ने, तल पनि टूले मल्टिप्लाई गर्ने। यो भनेको के आउँछ? Limit x tends to zero two x upon sine two x आउने भयो। फर्मुलामा गयो नि त, two cos x sine x भनेको साइन टु एक्स हो होइन। अब लिमिटिङ भ्यालु हालेर हेरौँ, टु इन्टु जिरो भनेको जिरो, तलपट्टि साइन जिरो भनेको पनि जिरो हुन्छ। अझै पनि केमा आइरहेको छ? इन्डिटर्मिनेन्ट फर्ममै आइरहेको छ, जिरो बाई जिरो फर्म। अब के गर्ने यसलाई? युजिङ एल हस्पिटल रुल है, एल हस्पिटल रुल युज गर्ने। त्यस पछाडि के आउँछ? छ नि त, लिमिट एक्स टेन्स टु जिरो, त्यसलाई डेरिभेटिभ गर्दा टू आउने भयो। साइन टु एक्सको डेरिभेटिभ के आउँछ? साइन टु एक्सलाई टु एक्सको रेस्पेक्टमा गर्दा कस टु एक्स, फेरि टु एक्सलाई एक्सको रेस्पेक्टमा गर्दा टू आउँछ। भन्नुको मतलब टु कस टु एक्स आउने रहेछ। यो भन्नुको मतलब कति हो? टु अपन, हेरौँ है, अब मैले यहाँ लिमिटको भ्यालु हाल्दै टु अपन टू अनि कस टु एक्स भनेको कस टु इन्टु जिरो गरौँ न, यो कस टु इन्टु जिरो भनेको टु बाई टु, कस जिरो भनेको कति हो? वान हो नि त, त्यो इन्टु वान, ल इन्टु वान, यो र यो काटिहाल्छ। अब there four कति आउने रहेछ? वान बाई वान आउने रहेछ। वान बाई वान भनेको वान हो है। There four माथिकैमा लेखिदिएँ मैले लिमिट एक्स टेन्स टु जिरो अनि ln tan x upon ln x गर्दाखेरि चाहिँ कति आउने रहेछ? वान आउने रहेछ है त। यो भयो हाम्रो एल हस्पिटल रुलसँग सम्बन्धित कुराहरू। र अब यस पछाडिको भिडियोमा हामी ट्यान्जेन्ट र नर्मलसँग रिलेटेड कुराहरू गर्नेछौँ र अर्को भिडियोमा आइन्जेलसम्मको लागि सबैजनालाई सी you, Tata, by.